संस्कृतिको संरक्षण गर्दै आफ्नै जातिको सम्मान गर्दै श्रेष्ठको पहिचान बोकी आयो हजुर। भूटानी ढुकढुकी, भूटानी ढुक-ढुकी, भूटानी ढुक-ढुकी।
न छ हिँड्ने बाटो, न छ मट्टी दिने माटो, आफ्नै भाषा हुँदाहुँदै हुनु पर्या छ यहाँ लाटो। यही कविता बोल्दै अनि नेपाली भाषी भूटानीहरूका प्रथम गायक प्रताप सुब्बाको बन्धनको चिनो पृष्ठभूमिमा गन्काउँदै सुरु गरिएको नेपाली भाषी भूटानीहरूको कला, गला अनि साहित्यिक सिर्जनाहरू पस्किँदै आइरहेको कार्यक्रम भूटानी ढुक-ढुकी आज 24औं स्तम्भमा पुग्न सफल भएको छ, हजुरहरूको न्यानो मायाबाट प्राप्त ऊर्जाको कारणले गर्दा। आउनुहोस् दर्शकवृन्द, हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु नेपाली भाषी भूटानीहरूको कला, गला अनि साहित्यिक सिर्जना पस्किँदै आइरहेको कार्यक्रम भूटानी ढुक-ढुकीको यो 24औं स्तम्भमा। यस कार्यक्रमलाई प्रायोजन गर्दै आएको छ डिमोई नेपाली मार्केट, पाथिभरा ज्वेलर्स र रोहन ज्वेलर्सले।
प्रायोजक
डिमोई नेपाली मार्केट, विभिन्न
परम्परागत सुनचाँदीको व्यवसायमा आकर्षक गरगहनाहरूको लागि भरपर्दो र विश्वासको ठाउँ हो रोहन ज्वेलर्स। मोडर्न डिजाइन सुन चाँदीका आकर्षक गरगहनाहरूको लागि अत्यन्तै विश्वसनीय र लोकप्रिय ज्वेलर्स पाथिभरा प्रोडक्सन्स LLC।
आउनुहोस् दर्शकवृन्द, तपाईहरूको आफ्नै ढुकढुकी कार्यक्रम भूटानी ढुकढुकीको यो 24औं स्तम्भको श्री गणेश गरौँ एक सुन्दर नृत्यबाट। यो सुन्दर नृत्य हामीलाई प्राप्त भएको छ क्यानाडामा पुनर्वासित नेपाली भाषी भूटानी कलाकारहरूबाट। यति सुन्दर भिडियो हामीलाई पठाई सहयोग गरिदिनु भएकोमा दाजु दिलकुमार सुवेदीप्रति हामी भूटानी ढुकढुकी परिवार आभार प्रकट गर्दछौँ। हेर्नुहोस् दर्शकवृन्द, यो निकै नै सुन्दर नृत्य।
लाग्यो त यो नृत्य? यति सुन्दर नृत्य प्रस्तुत गर्नुहुने सम्पूर्ण कलाकार बहिनीहरूलाई मुरी मुरी धन्यवाद हामी टक्राउन चाहन्छौँ। हो दर्शकवृन्द, पुनर्वासपछि संसारको जुनै कुनामा पुगे तापनि नेपाली भाषी भुटानीहरूले आफ्नो कला, गला र मौलिक संस्कृतिलाई जोगाउनको लागि हरदम प्रयास गरिरहेका छन्। नेपाली साहित्य, नेपाली गला क्षेत्र अथवा कला क्षेत्रमा अघि बढिरहेका छन्, हरदम लागि परिरहेका छन्। आउनुहोस् दर्शकवृन्द, कार्यक्रमको दोस्रो कोसेली स्वरूप हजुरहरू सामु म राख्न गइरहेको छु एक निकै मिठो आवाजलाई। यो मिठो अनि निकै खारिएको आवाजका धनी हुनुहुन्छ भक्त घलेज्यू। हो दर्शकवृन्द, साङ्गीतिक आकाशमा निकै लामो समयदेखि चम्किरहेका एक नक्षत्रको नाम हो भक्त घले। लामो समयदेखि निरन्तर रूपमा सङ्गीत साधनमा लाग्नुभएका भक्त घलेज्यूको यो मिठो आवाज दोस्रो कोसेली स्वरूप हजुरहरू सामु पस्किँदैछु।
नमस्ते, म भक्त घले। साँच्चै नै हामी नेपाली भाषी भुटानीहरूको एउटा ढुकढुकी बन्न सफल यस भूटानी ढुक-ढुकी कार्यक्रममा आज हजुर सामु म उपस्थित छु। यस कार्यक्रमका सञ्चालक पूजनीय दाई राकेश काफ्लेज्यू अनि यसै कार्यक्रमका सम्पूर्ण मेम्बर्स र आजको खुड्किलासम्म यो कार्यक्रमलाई ल्याइदिनु हुने मेरा सम्पूर्ण श्रोता दर्शक महानुभावहरू, आजको बसाइमा हजुर सामु स्वर सम्राट नारायण गोपालज्यूले गाउनुभएको तिमीलाई म के भनौँ बोलको गीतले हजुर सामु उपस्थित छु। साङ्गीतिक यात्रामा र बालक सम्झी कहीँ कतै गल्ती भएमा क्षमा माग्दै मेरो प्रस्तुति हजुरहरू सामु प्रस्तुत गर्न चाहन्छु, स्वीकार्नुहोला।
तिमीलाई म के भनौँ, तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ, तिमीलाई मन कि मायालु भनौँ, तिमीलाई म के भनौँ। फुल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा, फुल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा, यो मनलाई कसरी सम्हालौँ म, नपी बेहोस बेहोस भएमा। कहिले नछुट्ने नसा भनौँ कि फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ, तिमीलाई मन कि मायालु भनौँ, म के भनौँ। केही झुके झुकेका नजर, केही बोल्न खोज्दा कापेका अधर, केही झुके झुकेका नजर, केही बोल्न खोज्दा कापेका अधर, दुई आँखाका गहिरा ताल बीच नसकी तर्न डुबे डुबे म। कहिले नछुट्ने तिर्सना भनौँ कि फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ तिमीलाई मन कि मायालु भनौँ, तिमीलाई म के भनौँ।
सुन चाँदीका आकर्षक गरगहनाहरूको लागि अत्यन्तै विश्वसनीय र लोकप्रिय ज्वेलर्स पाथिभरा प्रोडक्सन्स LLC, जहाँ परम्परागत नेपाली गहनाहरू साथै आधुनिक डिजाइनका फेन्सी गहनाहरू शुद्धताको ग्यारेन्टीसित बनाइन्छ। तपाईँले चाहे जस्तै विशुद्ध सुन चाँदीका गरगहनाहरूको लागि Pathibhara Productions LLC, Jewellery Watch and Gifts, 1285 Morse Road, Columbus, 43229, Ohio. Phone number 716-208-5531, 614-707-9029 अनि 716-602-2138।
यस कार्यक्रमका प्रायोजक
डिमोय नेपाली मार्केट। विभिन्न डिजाइनका कुर्ता, सलवार, साडी, दौरा सुरुवाल, खाद्यान्न पदार्थहरू, मरमसला, पूजा सामग्री लगायत सम्पूर्ण सामग्रीहरू अब एकै ठाउँमा उपलब्ध छ।
सम्पर्क फोन नम्बर,
राजेन छेत्री, 515-778-1873, 515-778-1873, 5000 South West Street, Des Moines, Iowa.
ठेगाना।
सुन चाँदीका आकर्षक गरगहनाहरूको लागि अत्यन्तै विश्वसनीय र लोकप्रिय ज्वेलर्स पाथिभरा प्रोडक्सन्स LLC, जहाँ परम्परागत नेपाली गहनाहरू साथै आधुनिक डिजाइनका फेन्सी गहनाहरू शुद्धताको ग्यारेन्टीसित बनाइन्छ। तपाईँले चाहे जस्तै विशुद्ध सुन चाँदीका गरगहनाहरूको लागि Pathibhara Productions LLC, Jewellery Watch and Gifts, 1285 Morse Road, Columbus, 43229, Ohio. Phone number 716-208-5531, 614-707-9029 अनि 716-602-2138।
छोटो व्यापारिक विश्रामपछि हजुरहरू सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु। नेपाली भाषी भुटानीहरूको कला गला अनि साहित्यिक सिर्जनालाई पस्किँदै आइरहेको तपाईँ हामी सबैको ढुकढुकी कार्यक्रम भूटानी ढुक-ढुकीको यो 24औं स्तम्भमा। पूर्णवास सँगसँगै साङ्गीतिक क्षेत्रमा, साङ्गीतिक यात्रामा पनि नेपाली भाषी भुटानीहरूले निकै फड्को मारिसकेका छन्। आउनुहोस् दर्शकवृन्द, आज हामी एक एल्बमको बारेमा चर्चा गर्नेछौँ। किरण मुखिया निकै सुमधुर आवाजका धनी, उहाँ हाल शरणार्थी क्याम्पमै हुनुहुन्छ। उहाँको गीती एल्बम स्वर्णिम अहिले बजारमा निकै चर्चाको विषय बनेको छ। बाधा नगर, अड्चन नगर, हल्ला नगर भो, आज मेरी मायालु आउने बेलैमा।
नगर अडचन नगर हल्ला नगर न, बाधा नगर अडचन नगर हल्ला नगर न, आज मेरी मायालु आउने बेलामा, आज मेरी मायालु आउने बेलामा।
I'm in love with you, भन्छ नक्कलीले, Live in ever honey, खुसीसँग खुसी साट्ने बेलामा नै तिमी हिँड्यौ। यो मनको कुरा तिमीलाई भन्छु, झुटो नसम्झनुला। यो मनको कुरा तिमीलाई भन्छु, झुटो नसम्झनुला। यो मनले आँट्यो।
किरण मुखियाजीलाई यस एल्बम सफलताको लागि अग्रिम शुभकामना अनि मुरी मुरी शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ भूटानी ढुक-ढुकी परिवार।
भूटानी ढुक-ढुकी, भूटानी ढुक-ढुकी।
हेर्नुहोस् दर्शकबिन, तपाईँ हाम्रो आफ्नै कार्यक्रम भूटानी ढुक-ढुकीको यो 24औं स्तम्भमा अब भने हजुरहरू सामु म पस्किन गइरहेको छु एक साहित्यिक सिर्जनालाई। यो शार्दुल विकृत छन्दमा रहेको निकै मिठो र मार्मिक कविता आफ्नै आवाजमा वाचन गरी पठाउनु भएको छ कवि दिपित धिमालज्यूले। दिपित धिमाल निकै पुराना कवि हुनुहुन्छ, निकै लामो समयदेखि छन्दमा कलम चलाउँदै आइराख्नु भएको छ। उहाँको यो अति नै मिठो मार्मिक कविता उहाँकै आवाजमा अहिलेलाई भने हजुरहरू सामु यो तेस्रो कोसेलीको रूपमा पस्किँदैछु।
नमस्कार, म मणिराम धिमाल दिपित। सर्वप्रथम म भूटानी ढुक-ढुकी कार्यक्रमका निर्देशक तथा कार्यक्रम सञ्चालक श्री राकेश काफ्लेज्यूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। उहाँको अनुरोधमा यो सानो कविता म वाचन गर्न गइरहेको छु। कविता शार्दुल विकृत छन्दमा रहेको छ भने कविताको विषय रहेको छ एउटा पत्र। उस्तै छन् मनुका कथा दिलभरि रोदी र बेसीभरि, उस्तै छन् मनुका कथा दिलभरि रोदी र बेसीभरि, उस्तै राजनीति छँदैछ गरिबी गाउँ र गोर्खाभरि, उस्तै छन् दिन रात मास ऋतुई घुम्छन् उही मार्गमा, उस्तै छन् मनुकीट प्राणी जगका चल्छन् उही चालमा, उस्तै छन् मनुकीट प्राणी जगका चल्छन् उही चालमा, उस्तै भेद र भाव मान्छे बिचको उस्तै छ यहाँ अन्तर, उस्तै भेद र भाव मान्छे बिचको उस्तै छ यहाँ अन्तर, उस्तै छन् नीतिशास्त्र छैन नि नयाँ उस्तै छ है जन्जिर, उस्तै छन् नीतिशास्त्र छैन नि नयाँ उस्तै छ है जन्जिर, यस्तै छ हाल नरको कसरी बताऊ, चस्किन्छ खिल दिलभित्र उही छ घाउ, डुब्दैछ देश दिनहुँ छ विनाश खाली, डुब्दैछ देश दिनहुँ छ विनाश खाली, भाइ फुटे घर लुटे परको छ माली, बढ्दैछ चोर रिपुको अभियान जाल, घट्दैछ महापुरुषको मृद बुद्धि चाल, को सुन्छ लक्ष्मी कविता कविको पुकार, को सुन्छ लक्ष्मी कविता कविको पुकार, सुन्दैन घोल्छ बरु विष छरी विकार, सुन्दैन घोल्छ बरु विष छरी विकार। धन्यवाद।
यो मार्मिक प्रस्तुतिको लागि कवि दिपित धिमालजीलाई मुरी मुरी धन्यवाद। दर्शकबिन, अहिले आएर युवाहरू पनि यो साङ्गीतिक लहरमा लाग्ने क्रम बढ्दो छ। धेरैको चासो छ कला, गला र साहित्यिक क्षेत्रमा। यस्तै एक युवाको प्रस्तुति, निकै मिठो आवाजका धनी भाइ जितेन्द्र गिरी, उहाँको यो मिठो आवाज कार्यक्रमको चौथो कोसेली स्वरूप हजुरहरू सामु म पस्किन गइरहेको छु।
दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो। दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो। जसको निम्ति बाँचेको उसैले आधी बाटो नपुग्दै छाडिदियो। आज मेरो यो गति पारिदियो। मान्छे पनि कहाँसम्म निष्ठुरी, दयाको त ठाउँसम्म देख्दैन। मान्छे पनि कहाँसम्म निष्ठुरी, दयाको त ठाउँसम्म देख्दैन। आफ्नो सानो घाउ दुख्ने मान्छेले, आफ्नो सानो घाउ दुख्ने मान्छेले अरू मर्दासम्म नि रुँदैन, अरू मर्दासम्म नि रुँदैन। सबैलाई हँसाउने मायाले जुनीभरि धरधरी रुवाइदियो। जसको निम्ति बाँचेको उसैले आधी बाटो नपुग्दै छाडिदियो। आज मेरो यो गति पारिदियो। आफ्नो गल्ती कसैले देख्दैन, आफू झुटो कहिले नि हुँदैन। आफ्नो गल्ती कसैले देख्दैन, आफू झुटो कहिले नि हुँदैन। सबै देख्छन् अरूलाई नजाति, सबै देख्छन् अरूलाई नजाति, आफ्नो मैलो कसैले धुँदैन, आफ्नो मैलो कसैले धुँदैन। दुई मुटु जोडिदिने मायाले मुटु किन यसरी तोडिदियो। जसको निम्ति बाँचेको उसैले आधी बाटो नपुग्दै छाडिदियो। आज मेरो यो गति पारिदियो।
भाइ जितेन्द्र गिरी। हो दर्शकबिन, मैले भनिहालेँ युवाहरूको सङ्गीतप्रतिको यो आकर्षणले नेपाली भाषी भुटानी कला गला र साहित्यिक क्षेत्रलाई निकै माथि पुर्याउने नै छ। आउनुहोस् दर्शकबिन, अब हामी फेरि अर्को एक एल्बमको कुरा गरौँ, जुन एल्बम पुनर्वास पछि युकेमा बस्दै आउनुभएका गायक सोम लिम्बूले बजारमा ल्याउनु भएको एल्बमको नाम छ फर्स्ट स्टेप। फर्स्ट स्टेपलाई सफलताको अग्रिम शुभकामना व्यक्त गर्दै हजुरहरू सामु यो फर्स्ट स्टेपको प्रोमो राख्न गइरहेको छु। सुनकेसरी माया सुनकेसरी।
गोठ मैच्याङ तिम्रो लाली ओठ पहाड जस्तै अटल माया, सधैँ सधैँ तिमीलाई।
फर्किआए गाउँघर सम्झी, देउरालीको बर सम्झी। सुनकेसरी माया सुनकेसरी, सुनकेसरी माया सुनकेसरी, सुनकेसरी माया सुनकेसरी, सुनकेसरी माया सुनकेसरी। शिरभन्दा धेरै माथि चन्द्रमा छ साथी।
शिरभन्दा धेरै माथि चन्द्रमा छ साथी।
छुट्टिने मन नहुँदा नहुँदै 24औं स्तम्भको हामी अन्तिम क्षणमा आइपुगिसकेका छौँ। हजुरहरूलाई यो भूटानी ढुक-ढुकी कार्यक्रम कस्तो लागिरहेको छ? सल्लाह र सुझाव दिन नभुल्नुहोला। हजुरहरूको सल्लाह र सुझाव नै भूटानी ढुकढुकीको ऊर्जा हो। हजुरहरूको सल्लाह सुझाव अनुसार हामी कार्यक्रमलाई परिमार्जित गर्दै लानेछौँ। तपाईँ हाम्रो भेट आउँदो स्तम्भमा अवश्य हुने नै छ। आजलाई भने म कार्यक्रम प्रस्तोता राकेश काफ्ले 24औं स्तम्भबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
ढुकी भूटानी ढुक-ढुकी भूटानी।